सम्पूर्णमा नमस्कार, म राजेश थारू तपाईलाई स्वागत गर्दछु मेरो युट्युब च्यानलमा, जहाँ हामी तपाईलाई स्थानीय सरकारका महत्त्वपूर्ण विषयमा जानकारी दिनेछौँ। आजको विषय हो वडामा बजेट कसरी बाँडिन्छ र त्यो पैसा के के काममा लागू हुन्छ। यसको विषयमा तपाईहरूसँग आज विस्तृत रूपमा म छलफल गर्नेछु, जानकारी दिनेछु। धेरैलाई लाग्छ वडाको बजेट गुप्त हुन्छ, तर वास्तवमा त्यो होइन। वास्तवमा त्यो पारदर्शी हुन्छ र जनताको हितमा हुन्छ र जनताको हितको लागि यो प्रयोगमा आउँछ। त्यसैले वडाको बजेट गुप्त हुन्छ भनेर कहिल्यै नसोचौँ र सम्पूर्ण जनताहरू, वडावासीहरू चासोका साथ यसलाई लिनुपर्छ। बजेटका स्रोतहरू, बजेट कहाँ कहाँबाट आउँछन् वडामा? बजेटका स्रोतहरू भनेको सङ्घीय सरकारबाट प्राप्त अनुदानहरू वडाको बजेटको स्रोत हो। यस्तै गरिकन प्रदेशबाट प्राप्त कार्यक्रमगत बजेटहरू पनि वडाको स्रोत हो। यस्तै गरिकन स्थानीय आम्दानी, घर जग्गा कर, नक्सा पास, सेवा शुल्क आदिबाट उठेको करको आन्तरिक आयबाट उठेका पैसाहरू पनि वडाको बजेट हो। यो समग्र नगरपालिकामा गइसकेपछि नगरपालिकाले वडालाई बजेट सिलिङ पठाएर त्यही बजेट सिलिङ अन्तर्गत योजना बनाउन लगाउँछ। त्यसैले समग्र यी तीनवटा शीर्षकबाट आएका बजेटहरूलाई चाहिँ नि नगरपालिकाले तोकिएको सिलिङ अनुसार वडाले खर्च गर्न पाउँछ। बजेट कहिले आउँछ त? बजेट प्रत्येक आर्थिक वर्षको सुरुवातमा असार महिनामा बजेट प्रस्ताव हुन्छ र साउनदेखि कार्यान्वयन सुरु हुन्छ र प्रत्येक वर्षको आर्थिक वर्षको असार महिनामा सुरु भइसकेपछि उसले चाहिँ नि नगरसभाबाट पास हुन्छ। नगरसभाबाट पास भइसकेपछि साउन महिनाबाट यो बजेट कार्यान्वयनमा आउँछ। कसरी बाँडिन्छ त बजेट? बजेट कसरी बाँडिन्छ यसको बारेमा अलि विस्तृत रूपमा बुझौँ। विशेष गरिकन बजेट तीन भागमा छुट्याइन्छ, जस्तै सामान्य खर्च। सामान्य खर्चमा कर्मचारी, तलब, कार्यालय सामग्री, साधनहरू आदि खरिद गर्नको निम्ति एउटा शीर्षक बनाइन्छ भने अर्को शीर्षक विकास खर्च। विकास खर्च अन्तर्गत सडक निर्माण, खानेपानी, पुल, हैन, अनि त्यसपछि स्कुल भवन, नाली, सोलर आदि थुप्रै जडानहरू गर्ने काम चाहिँ नि हुन्छ। यस्तै गरिकन कार्यक्रमगत खर्च अन्तर्गत तालिम भए, जनचेतनाका कार्यक्रमहरू, स्वास्थ्य शिविरहरू, कृषि कार्यक्रमहरू, जसलाई लक्षित वर्गको कार्यक्रम भनेर पनि चिनिने गरिन्छ। यस्तै गरिकन अब बजेटमा जनताको सहभागिता कसरी हुन्छ त? वडा स्तरीय योजना बनाउने प्रक्रियाहरू। सर्वप्रथम बस्ती स्तरमा, बस्ती बस्तीमा गएर बस्ती स्तरको योजना बनाइन्छ। वडाको टिम, वडा अध्यक्षको अथवा वडा सदस्यको संयोजकत्वमा प्रत्येक बस्तीमा गएर बस्ती स्तरको योजना उठाइन्छ। समग्र योजना जनप्रतिनिधि प्लस स्थानीय बासिन्दासँगको छलफलबाट तय हुन्छ। घोषणा सभा। यसरी तय भइसकेको योजनालाई चाहिँ नि वडा समितिले प्राथमिकीकरण गरेर, फिक्स गरेर बजेटमा ढालेर अनि त्यसपछि घोषणा सभा गरिन्छ। वडाको बजेट सार्वजनिक कार्यक्रममा बजेट प्रस्तुत हुन्छ, जहाँ सबै नागरिक सहभागी हुन सक्छन्। यसरी चाहिँ नि बजेट सार्वजनिक हुने, सूचना टाँस गर्ने काम चाहिँ नि वडाले गर्छ। यसले पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्दछ। अब यो कसरी थाहा पाउने बजेट विवरणहरू? अब बजेट त बन्छ प्रत्येक वर्ष, तर बजेटमा के के उल्लेख गरिएको छ, यो आर्थिक वर्षभरिमा हाम्रो वडाको बजेट के केमा गइरहेको छ भन्ने कुराहरू थाहा पाउनको लागि वडा कार्यालयमा सार्वजनिक सूचना टाँसिन्छ। त्यो सार्वजनिक सूचना तपाईले हेर्न सक्नुहुन्छ। यस्तै गरिकन स्थानीय सरकारको वेबसाइटमा बजेट र योजनाहरू प्रकाशित हुन्छन्। प्रत्येक स्थानीय पालिकाले चाहिँ नि बजेट योजनाहरू आफ्नो वेबसाइटमा प्रकाशित गर्छन्। त्यो वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाई आफै वडा अध्यक्ष र वडा सदस्यसँग सोध्न सक्नुहुन्छ, प्रत्यक्ष भेटेर अथवा वडा कार्यालयमा गएर तपाई सोध्न सक्नुहुन्छ। अब तपाईलाई थाहा भयो होला नि त, बजेट कुनै गुप्त कुरा होइन, यो त तपाई र हाम्रो गाउँ विकासका लागि प्रयोग हुने सार्वजनिक धन हो। त्यसैले हामी सबैले चासो राख्नुपर्छ, पैसा कहाँबाट आयो, कहाँ खर्च भयो भन्ने प्रश्न उठाउनुपर्छ। अनि बल्ल यो चाहिँ नि पारदर्शी र सही ठाउँमा प्रयोग हुन्छ। अन्त्यमा यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक गरिदिनुहोस्, यो भिडियोलाई सेयर गरिदिनुहोस्, कमेन्टमा तपाईलाई जे मनमा खेलिरहेको छ तपाईको विचारहरू कमेन्टमा लेखिदिनुहोस् र सब्स्क्राइब गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, राजेश थारू युट्युब च्यानललाई। हस् त आजलाई यति नै, फेरि पनि अर्को भिडियोमा यस्तै भिडियोमा भेटौँला। हस् त नमस्कार।
सरकारी सेवा सम्बन्धी थप जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ नयाँ अपडेटहरू तुरुन्तै पाउन बेल आइकन थिच्नुहोस्। तपाईलाई अन्य कुनै सेवाबारे जानकारी चाहिन्छ भने कमेन्टमा लेख्नुहोस्। जानकारी अरूसँग सेयर गर्नुहोस् ताकि सबैले सरकारी सेवाहरू सजिलै लिन सकुन्। सजिलो सेवा तपाईको अधिकार। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। हाम्रो राजेश थारू च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सरकारी सेवाको सही जानकारी तपाईको पहुँचमा। धन्यवाद।